पकड्नु, म घाँस लिन्छु।
त्यसो गराएर जानु न अनि। किन अड्डिन्न? सालीले डोकै अड्डाउन सक्नुहुन्न।
आउनु त आउनु, तपाईँ अड्डाउन।
भइरहन्छ।
अड्यो अड्यो अड्यो। म यो लग्छु नि हातमा।
राख्नुहोस् न पारी, नयाँ काटेर काटौँला। यो घाँसको नाम के हो?
मेथी घाँस।
मेथी घाँस हो। त्यो राम्रो हुन्छ।
जा म बेटीको साथ टिप्न।
हुँ?
बेटीको साथ टिप्न।
कहाँ छ? पारी?
अर्को पारी हेरौँ।
यो अड्डाउनु छ नि जाम्मा।
डोनी यसलाई।
हल्का छ कि गड्का छ?
झोला पनि घाँस पनि।
त्यही भएन साली कामै छैन।
तपाईँ भिडियो नबनाउनु भनिदिएको छु।
बल्ल अड्यो।
जा हिँड्नुहोस्।
हजुर के लग्नु जाने?
अहिले काटौँ लागि।
हुन्न त्यो, अहिले काटेर ऊ त्यहाँनिर काट्नुहोस् न, म हेर्छु काटेको सालीले। आइया। She is my साली। यता फर्की काट्नुहोस् क्या।
काट्दैन।
अब मेरो साली स्कुलमा पढ्नुहुन्छ अरे, तर जम्मा कतिजना विद्यार्थी छन्? यता हेर्नु भन्नुहोस् न, भन्नुहोस् के।
म भन्दिनँ। म भन्दिनँ।
अहिले जम्मा चारजना विद्यार्थी छन् रे एउटा साली कक्षामा हो।
के हो?
यो चारजनामा फर्स्ट आउनुहुन्छ नि।
पहिला त धेरै थियौँ र।
कति थियो?
पहिला 12 जना कि 14 जना थियौँ।
कहाँ गयो तिनी सबै? अहिले जम्मा चारजना हुनुहुन्छ।
चारजना नि हो र तिनजना।
तिनजनामा त अहिले कस्तो विद्यालय हो त्योमा तिनजना? तिनजनामा त तेर्सा त अत्तुमितै आउने हो त नि।
त्यत्तिकै गऱ्यो भने।
त्यत्तिकै गरे पनि तेर्सा त आउने भयो, फेल बनाउनु होला।
खै त।
है, अब तपाईँलाई ठुलो स्कुलमा गएपछि गाह्रो हुन्छ पर्छ नि।
होला।
के को होला हो, ठुलो स्कुलमा त धेरै हुन्छन् विद्यार्थीहरू।
भयो नि।
त्यति लग्नुहुन्छ?
अब यति राख्छु।
बराबर बनाउनुहोस् न, अनि ऊ त्यहाँनिर बराबर बनाउँछु भने नबनाउने।
अझ केलाई बराबर गरौँ?
धेरै हुन्छ क्या, यहीँनिर मात्र भन्नु न।
के?
यो तेर्सो सट्टै बराबर बनाउनु न यता। हो, यतिबाट कि यतिबाट हो, यति काट्नुहोस्। धेरै काट्यो भने नि हुन्छ। यति धेरै सबै सालीले काट्नु म त बसेपछि। माथि नजानुहोस् कि, तेर्सो आउनुहोस्, त्यो चोरले काट्देला नि।
अहिले केले बाँधेर लग्ने हो त?
कति त विषय छ त अनि।
आठवटा।
हेर त तोरी पनि काटेर।
के हुन के?
तिनवटा स्टुडेन्ट, आठवटा विद्यार्थी, ए सरी आठवटा विषय, मास्टर कतिवटा? आठवटै आउँछन्?
क्लासमा
अँ।
सातवटा।
सातवटा मास्टर आउँछन्?
अँ।
तिनजना विद्यार्थीलाई पढाउनु सातवटा आउँछन् नि।
अँ के?
गाह्रो छ।
अलि यो राम्रोसँग मिला पो होला त नि, यो तोरी नकाट्ने है। यहाँ त उपर उपर काट्यो। भइगयो भइगयो। छ्या, फेरि गुखा भन्छ नि हाम्रोतिर, आछ्यौँ गरेर।
बुढीले पहिला त्यही भन्नुहुन्थ्यो।
भोइले
अँ
बोइको याद आउँछ,
किन हँसाइया
रुन लाग्नु अब याद आउँछ।
देख्न जाम अब बेठी साग
जाम कहाँ बेटे साग कहाँ छ गाउँमा?
यो बेठी हो कि के हो?
होइन त्यो त छुट्टै झार।
ए यो त्यो हो मेथी।
गाउँ कहाँ छ त नि बेठो झार?
आम के हेरौँ, यो आलु हो
यो आलु कसले रोप्या
हामीले।
होला खुब।
अनि कसलाई रोकिदिन्छ त नि यहाँ छ बेठी।
अँ यहाँ रहेछ टन्नै।
यो फेरि मेथी,
कहिले टिपिसक्ने यो? छैन मेथी रहेछ।
मेथी त बेठी त हर
अलिक तल तल छ।
मेथी पनि रहेछ नि। यो चाहिँ धनियाँ खानु।
कहाँ यो धनियाँ पनि रोप्नु भएको रहेछ।
अँ
पारिसम्म हो नि। उता के लगाउनु भएको छ त?
अघि र जाऊ सरिफा जाऊ।
अँ जाऊँ न हेर्न, हेर्न जाऊँ न। 10 कट्ठामा यता रोडले काट्यो नि, यो रोड सिन्की सुकाएर तलतिर त गोबरको थ्याउला बाल्छ हो गाइसहरू, त्यसरी रोटी हालेर
उता त्यहाँ दिदीले
यो आगो बाल्छन् नि।
अँ
हाम्रो गाउँतिर मल बनाउँछ नि, यहाँ त थ्याउलाको उ गर्छ।
त्यहाँदेखि दाउरा जस्तै हुन्छ त।
दाउरा सस्तै हुन्छ त त।
त्यहाँनिर केराउ छर्नु
केरा खासै छैन।
केराउ फलेको
आलु पनि रोप्नु भएको छ?
आलु, त्यो आलु हाम्रो होइन नि, अरूको
अँ त्यो कसको कसको हो त? ए यो कसको हो यो?
हो।
यो
यो पुरा
आलु कस्तो
त्यहाँको क्या अरूको थाहा छैन।
केराउ फलेर हिँड्छ नि। आलु कस्तो लम्बा छ
खन्नु त
अहिले कहाँ फल्छ त? यहाँ कहाँनिरसम्म रे?
ऊ त्यहाँ
तल्लैसम्म।
ऊ
अँ कस्तो कटेर रहेछ नि यो के नमी
सिधा भएपछि चाहिँ कटी कटी आएको।
कट्दै कट्दै आएर उता त सिधा रहेछ, यो त कटेर रहेछ।
ओए यो साल त केराउ नै छर्नु रहेछ धेरै, केराउ नै रहेनछ कि
केराउको दाल खाने हरायो अब।
न त मतरा छर्नु न त केराउ, सब तोरी मात्र।
जाऊँ अब।
हिँड्नु
टिप्नै गाह्रो हुन्छ नि।
पहिला बुढो म
बोइले पो अल्छी मान्नुहुन्न त।
होइन के बुढो म घाँस काट्न आउँथ्यो, बेठी सँगै आउनुहुन्थ्यो। मैले घाँस काटिसकेर बेठी काटीको भन्थ्यो
यो मुसा होला नि योमा।
होला। आँखा पुरा भिजा भिजा।
एउटा गाउँ जस्तो घाँस पनि काट्ने रहेछ नि त।
खोइ त्यो सुनेली घाँस के भन्छ त्यही
यस्तो नयाँ यस्तै गाउँ जस्तो ऊ माथि छ।
ऊ त्यहाँ किन छ नि त्यही सबभन्दा म यता तालु छोराखाना,
हो सेम यस्तै हुन्छ कि गाउँ जस्तै।
तर त्यो अर्कै हुन्छ नि।
अलिक तिखो आउँछ।
खर्च गर्नुपर्छ।
योपालि त गोठो कठोर ठाउँ भएको छ।
जाउँ छर्नु भएन त नि। भोलि त मेला हेर्न जाने त होला नि।
अँ,
कति रमाइलो गर्छन्
मलाई के थाहा,
मेला।
म त स्कुल जान्छु।
शनिबार पऱ्यो ठ्याक्कै।
अब जानु घर।
फोन पनि आएछ।
दिदीको
हजुरले बोक्नुहुन्छ कि म बोक्ने?
म
हुन्न, मात्र आयो भने आसी झरिहाल्छ नि।
झर्दैन क्या।
ऐ धन्न झरेन।
ठिक हुन्छ कि लामो गरिदिएँ मैले?
होइन, झन् लामो हुन्छ अहिले। गाइस, म चाहिँ बोक्नु कस्तो बाङ्गो बनाइदिनु बाटो यता पो हो त।
यता बस्नु
अँ, अटाउनु जानु न फेरि। गाइस, म चाहिँ भारी बोक्नु लाग्यो। ए, अलिअलि उचर्नु न। ल जा, भारी बोक्यो मैले चाहिँ। सालीले चाहिँ थोरै लग्नुहुन्छ।
जामिन।
जानुहोस् अगाडि। हामी चाहिँ गयौँ है गाइस। के गर्छौँ रे?
अर्को दिनदेखि खान्न।
कहाँ हुन्छ टेस्ट?
आएको मात्र कि
चटपटे मिठो हुन्छ, जानु किन्नुहोस्, पैसा ल्यायो भए। सके नाच्नु रहेछ यहाँ। मन त पातिसक्यो, छिटो गर्नु।
तपाईँ हेबुसरमा त्यो जानुपर्छ नि।
अनि यहाँ मन त पातेर हैरान भयो मलाई। अनि
जान्छ भनेको थिएँ नि।
कम त मन त पातेछ यहाँ मान्छे। घाँस पुऱ्याएर आउने खतरा मेला लाग्छ क्या। के लगाएर जानुहुन्छ मेला?
के लगाएर जान्छ नि कपडा?
मगर ड्रेस छ। भदैले अस्ति किन्नु भएको रहेछ।
अँ, किनेको।
गाइस, यो ससुराली, सी is मेरो वाइफ। हेर त मेरो कोट झार्दिएर।
तपाईँको फोटो
अनि कस्तो यहीँ फोहोर भएको छ, भोलि मेलामा लगाऊँ भनेको। अनि यहाँ त बाहिरबाट आउनुहोस्, ए छिटो
खै ए त्यो बमो झिकेर राखौँला।
अटाउनु त। एक डोका घाँस लिएको है गाइस, त्यही पातियो। अहिले भर्खर उठ्नुभयो क्या? ठिक छ। कति चटपटे खाने मन लाग्छ नि? के हुन्छ चटपटे खाएर?
मनको तिर्सना मेट्ने।
कसले आयो?
खै।
भदै पनि आउनु भएछ गाइस।
पेम्बा के
ऊ नक्कलीलाई हेर्दा कपाल बनाएर
के रहेछ र? ए घाँस सेप,
मरेस फेरि आज मेरो साथी।
खम्था नक्कली हो।
ए घाँस सेप। ओए, यो 10 रुपियाँको त भुजा हो।
घाँस किन
अँ,
ल।
यहाँ चाहिँ भुजा खाँदै गर्छन्, म चाहिँ गएँ। मै खान्न साली
गएर खान्न।
मोइटो।
केमा पनि छ कि
यसलाई ल हेर त पोक खाएर।
म पनि खाने मै।
मै दुध मै दही खाना पाए त घाँस मजाले काटिन्छ। रिसले चुर परेको यार त बडे। के भयो?
पोर्ती नखान र रिस्ता गेरा फाल्दै कि नै चक्कुले गुवा गेरा।
गाह्रो छ।
घाँस मागिरह होला। भन्छस् ल। तिमीले चारवटा छन् नि। रिसिया हेरन्छ। चटपटे पानीपुरी।
मम्मी।
टक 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 टक। ल आऊ, सल्लाह तोरी हौ। कहाँ गयो त? छैन नि त अरू सल्लाह। परेवा पनि कहाँ गएछन्? ल ल आऊ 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 आऊ। ल ल ल ल ल आऊ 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 आऊ।
लिन जाउँ कि फेरि? पैसा दिन्न, लिन जान्छु अझ पुग्दैन कि। त्यही भएर खान
कहिले खाने चटपटे त?
थोरै छ नि यहाँ।
नहाल नि अहिले।
कति चुक हाल्यो के?
लिन जाऊँ कि छ्या त भएन। कच्ची कुच्ची पार्न खोज्न अहिले मम्मीले गाली गर्नुहुन्छ अहिले।
आफ्नो भुइँमा खसेको नखाने र उफ्रो उफ्रो खान खोज्छ।
10 बजे।
त्यहाँ राखिदिन्छु त्यहाँ।